सेवा नै जीवनको सर्वोत्तम कार्य हो। यही आशयलाई चरितार्थ गर्न Lions Club of Gaindakot Active आज मानव सेवा आश्रममा छ। मानव सेवा आश्रम भरतपुर चितवनमा एउटा कार्यक्रम सम्पन्न हुँदैछ। त्यसको भिडियो मैले यहाँ कैद गरेको छु, जसलाई आजको कार्यक्रममा सहयोग गरेको छ लायन्स क्लब अफ गैँडाकोट एक्टिभले, जसले फुड फिडिङ प्रोग्राम अर्गनाइज गरेको छ। आज लायन्स क्लब अफ गैँडाकोट एक्टिभका अध्यक्षज्यूको जन्मदिन, त्यसै अवसरमा यो कार्यक्रम गैँडाकोट एक्टिभले आयोजना गरेको। वास्तवमै यो सराहनीय कार्य छ। यहाँ रहनुभएका अनाथ विविध व्यक्तिहरूलाई त्योहरूलाई चाहिँ आज खाना खुवाउने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। लाइट अलिकति मधुरो रहेछ।
कसैको सम्पूर्णसँग स्वस्थ मस्तिष्क छैन, कसैका राम्रोसँग चल्ने हातखुट्टा छैन, कसैका आफ्ना आफन्त छैन। केही न केही नभएका व्यक्तिहरू आज यहाँ हुनुहुन्छ।
नाम के हो?
उहाँहरूलाई एउटा मानव सेवा आश्रमले एउटा सङ्गठित गरेर राखेको छ, जहाँ तपाईँ जस्ता सहयोग गर्ने सहयोगी मनहरूलाई सहयोग गर्ने वातावरण बनाएको छ।
विपुल? विपुल, ओके।
साँच्चै यहाँ सहयोगी हातहरू धेरै छन्। तपाईँ जस्ता तपाईँका सहयोगी हातहरूको पर्खाइमा छन् वृद्ध तथा अनाथ बालबालिकाहरू। तपाईँको पक्कै सेवा यसमा रहनेछ भन्ने
मानवताको सेवामै जीवनको सर्वोत्तम कार्य भन्न त यो जेसिसमा भनिन्छ, तर लायन्स पनि सर भनेर पछाडि परेको छैन।
सेवा आश्रम।
लायन्स क्लब अफ गैँडाकोट एक्टिभद्वारा फुड फिडिङ प्रोग्राम इन मानव सेवा आश्रम भइरहेको छ। Sponsor by charter president Shalikram Ghimire, Avenue Bharatpur Chitwan. तपाईँ पनि आएर यो रमणीय स्थानमा आएर मनको शान्ति प्रकट गर्न सक्नुहुन्छ। वास्तवमै यहाँ आइसके पछाडि तपाईँलाई लाग्नेछ मैले ठुलो कार्य गरेँ, गहनतम कार्य गरेँ भन्ने पक्कै महसुस हुनेछ भन्ने मैले विश्वास लिएको छु। जीवनमा सबैले राम्रो काम गरेर सक्दैन। त्यो राम्रो काम गर्नका लागि तपाईँ कुन कुराबाट सुरुवात गर्नुहुन्छ तपाईँको आफ्नो कुरा हो। त्यसैले तपाईँ आफू यो कुरा सुरुवात गर्नुहोस् कि जहाँबाट तपाईँलाई आत्मसन्तुष्टि मिलोस्। जानकारी गराउन चाहन्छु। जीवनभरि हामी दुःख गर्छौँ खानाका लागि, पेट पाल्नका लागि। त्यही पेट पाल्नका लागि हामीले दुःख गरेका हौँ जीवनमा, अरू केही रहेनछ जिन्दगी। भन्छन्, मलाई सानामा आमाले भन्नुहुन्थ्यो, बाबु खाना मिठो होइन, भोक मिठो हुनुपर्छ। मनमा भोक भयो भने खाना, सबै प्रकारको खाना मिठो लाग्छ र आत्मसन्तुष्टि पनि मिल्छ। एक्टिभका साथीहरू सबैजनाले खाना वितरण गर्दै हुनुहुन्छ। तपाईँ पनि यो भिडियो कतै कदाचित कतैबाट हेर्नुभयो भने तपाईँका लागि पनि सधैँ स्वागत गर्दछ मानव सेवा आश्रम। सेवा आश्रमका दिदीबहिनीहरू यहाँ दाजुभाइहरू खटिरहनु भएको छ। साथसाथमा हाम्रा गैँडाकोट एक्टिभका साथीहरूले पनि सहयोग गर्दै हुनुहुन्छ खाना दिनका लागि।
मानव सेवा आश्रममा रूपाजी तपाईँ के हुनुहुन्छ?
म चाहिँ मानव सेवा आश्रम चितवन जिल्लाको संयोजक।
संयोजक हुनुहुन्छ।
हजुर,
र तपाईँको र यो मानव सेवा आश्रमको सम्बन्धको बारेमा बताइदिनु न, रिलेसन
मानव सेवा आश्रमको र मेरो सम्बन्ध एउटा नङमासुको जस्तो छ, जुनलाई म व्याख्या गर्न सक्दिनँ।
सक्नुहुन्न। मानव सेवा आश्रमको बारेमा सम्पूर्ण यो युट्युब हेरिरहनु हुने साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
खास त अहिले जुन हामीले सेवा गरिराखेको छौँ, यो सेवा भनेको चाहिँ विशेष गरी जो खान नपाएर भोकै नाङ्गे चाहिँ सडकका पेटीमा छन्, विभिन्न अनाथ, अपाङ्ग, असहाय, अशक्त अनि विशेष गरी चाहिँ मानसिक सन्तुलन बिग्रेका व्यक्तिहरूलाई हामीले सडकबाट उद्धार गरेर ल्याउने गर्छौँ, आश्रममा ल्याएर राख्छौँ र उहाँलाई एउटा पारिवारिक वातावरण दिएर औषधि उपचार गराएर उहाँहरूको स्वास्थ्य अवस्था राम्रो भएपछि चाहिँ उहाँहरूलाई परिवारमा पारिवारिक पुनर्मिलन गराउँछौँ। र यो सेवा गर्दै गर्दाखेरि चाहिँ हामीले अनुभव गरेको कुरा के हो भनेदेखि यदि हामी हुनेहरूले नहुनेहरूको लागि थोरै थोरै, धेरै पनि गर्नु पर्दैन, यदि थोरै थोरै सहयोग गर्ने हो भने कुनै पनि व्यक्ति खान नपाएर भोकै र नाङ्गे सडकपट्टिमा रहनु पर्दैन। र हाम्रो चाहना भनेको 2082 सालभित्रमा नेपाललाई नै सडक मानवमुक्त राष्ट्र बनाउने हाम्रो यो अभियान छ। र म यति भन्न चाहन्छु, जति पनि यो युट्युब हेरेर बस्नुभएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई भन्न चाहन्छु कि हाम्रो लक्ष्य 2082 सालभित्रमा नेपाललाई नै सडक मानवमुक्त राष्ट्र बनाउने यो अभियानमा हामीलाई आफ्नो स्थानबाट साथ र सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँलाई उहाँहरूले कसरी सम्पर्क गर्ने?
हजुर, अब उहाँहरूले यहाँको आश्रमकै नम्बर पनि छ, त्यसमा पनि उहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र आश्रममा यहाँ आएर सहयोग गर्ने भनेको अब जे जति आफ्नो ठाउँबाट गर्न सकिन्छ त्यसरी गर्न सकिन्छ। र म नम्बर दिन चाहन्छु, चितवन जिल्लाको लागि चाहिँ नम्बर रहेको छ 056 525 894 र मोबाइल नम्बर रहेको छ 9855076003।
894। हस्, यहाँको भनाइको लागि धन्यवाद। अन्त्यमा पनि फेरि कुनै छुटेको जस्तो लागेको छ केही भन्नलाई?
हजुर, यही हो, हामी मानव भएर जन्मेका छौँ र मानव भएर जन्मिसकेपछि हामीले साँच्चै नै एउटा मानव भएर जन्मिसकेपछि केही गर्न सक्यौँ अरूको लागि, आफ्नो लागि त सबैले गर्छन्, इभन जनावरले पनि आफ्नो लागि केही गर्छ, तर हामी प्राणी मध्येको सर्वश्रेष्ठ प्राणी र हामीले अरूको लागि पनि केही गर्न सक्यौँ भने वास्तवमै यो मानव जीवनको सार्थक हुन्छ भनौँ।
केही? वास्तवमा यहाँले भन्न खोज्नुभएको मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्न खोज्नुभयो होला, होइन?
एकदम हजुर हजुर,
हस्, यहाँको अमूल्य समयको लागि विशेष गरी धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, thank you.
हस्, YouTube हेरिरहनुभएका साथीहरू, वास्तवमै यो युट्युब तपाईँले पनि सेयर गरेर सम्पूर्ण साथीमाझ पुर्याएर यो सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दै म शङ्कर अधिकारी भने बिदा हुने अनुमति चाहे। हस् त, नमस्कार।